यो पायसका प्रभावले हजुरको बडा चक्रवर्ती छोराहरू जन्मने छन् भनेर जो त्यो खिरको थाली दशरथको हातमा दिनुभयो, दशरथले अग्नि देवताको पूजा गर्नुभयो, अग्नि त्यही अन्तर्ध्यान हुनुभयो।
हो नि प्रभु हो। अब तिमीलाई एउटा साथी खोज त। हो
अनि यज्ञ सकेपछि त्यो अग्निबाट प्राप्त भएको खिरको थाली लिएर कोठामा जानुभयो। त्यति कौशल्या महारानी र केकै दुईटी बसिरहेका, त्यति नै खेर जिम्मा लाउनुभयो, ल है रानी हो, यो अग्निबाट प्राप्त भएको पायस हो, यसकै प्रभावले गरेर हाम्रो सन्तान हुन्छ।
हो नि प्रभु हो।
यो तिनैवटी रानीले नारायण खानु बाँडेर
हरे राम हरे हरि। ए तिनै पनि खानु
रानी हो बाँडेर खानु भनेर जेठी रानी कौशल्या महारानीले त्यो पायस खिर जिम्मा लाएर दशरथ फर्कनु भयो।
हो प्रभु
सुमित्रा नभएको अवसर परेको रहेछ।
हो
अनि केकै र कौशल्या महारानीले त्यो पासलाई दुई भाग लाएर खान ठिक्क हुँदै गर्दा अनि सुमित्रा रानी पनि नारायण आइन टुकुलुकै
हो हो। हरे राम हरि हरि। ए त्यतिखेर
रानी पनि आउनु हेर्दा त त्यो खिरलाई चाहिँ दुई भाग लगाइरहेका, ठिक्क खाना ठिक भएर खाइ चाहिँ नहालेको।
हो नि प्रभु हो
अनि सुमित्रा रानी आएर यसो हेर्दिन् त त्यो पासलाई त दुई भाग लगाएर खाना तयार पो भएका छन्।
तयार भइसक्यो नि।
अनि भन्न लागिन्, नारायण खोइ त मेरो भाइ।
के भन्ला प्रभु? हरि हरि। ए भन भन खोइ
अनि सुमित्रा रानीले भन्न लागिन्, दिजु खोइ त मेरो भाइ, तिनैवटीले बाँडेर खानु भन्दै गर्दा मेरो त भागै पो छैन भनेपछि रानीहरू डराउनु भयो।
हो नि, चाहियो नि प्रभु मेरो भाग हो,
होइन होइन रानी केही भएको छैन भनेर दुवै भागबाट फेरि त्यो पासलाई दुई भागबाट ल्याएर तिन भाग गर्नुभयो।
गर्नु प्रभु।
अब दुई भाग त यसै छँदै थियो, उसबाट आधी उसबाट आधी दिएर अनि कान्छी रानीको पनि भाग ठिक भयो। अनि ती बसेर रानी तिनैवटीले पास ग्रहण गर्नुभयो, खानुभयो।
खाए खाए मजाले खाए
यतातिर के भएछ भने नि, कौशल्या महारानीले खाएर छोडेको केही अलिकति शेष बाँकी रहेछ।
हो हो।
त्यति नै खेर एउटा बाघ काँडा काँडा बाघ ट्याक्क आएर त्यहाँ बसेर त्यो बाँकी रहेको शेष त्यो जति खिर बाँकी थियो नि जुत्तामा च्याप्प चेपेर नारायण लग्यो उडाउँदै।
आयो आयो भाइ बाइकी दिएर आयो हो प्रभु। हरि हरि। ए हर हर
यसरी बाघले उडाएर लग्यो। कहाँ लग्यो भन्दा विन्ध्याचल पहाडमा हनुमानकी आमा अञ्जनी, हनुमानकी आमाको नाम अञ्जनी हो।
लग्यो प्रभु लग्यो हो प्रभु, अञ्जनी हो तिम्रो अञ्जनी हो त
पुत्र नभएर तपस्या गरेर भुँडी बाँदरी बसिरहेकी रहेछ।
हो हो
त्यो बाघले थपक्क त्यो पास उडाउँदै उडाउँदै ल्याएर त्यो अञ्जनीको काखमा पर्ने गरी खसालिदियो।
हो प्रभु, खसाल्दै
अनि बाँदरले खिर भेटायो, दायाँ बायाँ हेऱ्यो, केही पनि देखेन। अनि त्यो खिर खाइदियो, त्यो अञ्जनीले खाइदियो।
बापले खाइदियो
अनि गर्भ त रहेको थियो, उसले तपस्या छोडेको थिएन।
हो हो।
अनि भगवान् शिवजी आउनुभयो, ए अञ्जनी कसको तपस्या गरे भने कसको कसको थाहा छैन, छोरा पाउनलाई तपस्या।
आउनुभयो टुप्लुकै आउनुभयो
ल तिम्रो गर्भ रहिसकेको छ, अब ती तपस्या छोडिदेऊ भनेर भगवान शिवले बाहिरबाट फुकिदिनु भएको, अञ्जनीको पेटमा फुकिदिया भएर हनुमानलाई वायुपुत्र पनि भनिन्छ।
हो प्रभु। वरदान दिनुभयो। हो प्रभु।
त्यसरी मास पुरा भएर नारायण जन्मे हनुमान।
पवन पुत्र हरि हरि। के यति हेर जाने